दर्शकवृन्द नमस्कार, म महेश्वर अधिकारी। म यतिखेर बागमती प्रदेशको मकवानपुर जिल्लाको गढी गाउँपालिका वडा नम्बर 2 मा आइपुगेको छु। मेरो पृष्ठमा देखिरहनु भएको यो सुन्दर परिदृश्य एउटा ऐतिहासिक ठाउँ पनि हो, मकवानपुरगढी। यो पृथ्वीनारायण शाहसँग जोडिएको ठाउँ सँगसँगै अहिले पर्यटकीय ठाउँको रूपमा यसले आफूलाई पहिचान दिलाउँदैछ र यी पहिचानलाई स्थापित गराउनको लागि यस क्षेत्रका व्यवसायहरू तल्लीन भएका छन्। यही वर्षबाट यहाँ एउटा पर्यटकको लागि गतिविधि बढाउनको लागि संरचनाहरू पनि धमाधम बनिरहेको छ, होमस्टे बनिरहेका छन् र जिप लाइनको तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। यसको परिकल्पना र यसको व्यावसायिक रूपमा यसले उडान कसरी भर्दैछ यो बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँको परिचय?
म गोविन्द प्रसाद घिमिरे। सर्वप्रथम त म यहाँ तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी यहाँ चाहिँ 2066 सालबाट यस ठाउँलाई आन्तरिक पर्यटनको रूपमा, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि भनेर धेरै पटक यहाँको सर्वे गरेर यसलाई चाहिँ उपयुक्त ठानेर यसलाई एउटा पृथ्वीनारायण शाहको पुरातत्व दरबार रहेको यस स्थानलाई, ऐतिहासिक स्थानलाई चाहिँ एउटा व्यावसायिक रूपमा मात्रै नभएर यहाँको स्थानीय तथा यहाँको यो 3 नम्बर प्रदेशको राजधानी हेटौँडालाई समेत टेवा पुर्याउने अभिप्रायले यो व्यवसायलाई अगाडि बढाउने निर्क्योट गरेर हामी चाहिँ यहाँ लगानी गरिरहेका छौँ।
यो एक दशक हुन लागिसक्यो उहाँहरूले यो सम्भाव्यता अध्ययन गरेर अगाडि बढिरहनु भएको। यसरी हेर्दाखेरि तपाईँहरूले अहिलेसम्म गर्नुभएको संरचना र विकास के के हो?
हामीले यहाँ चाहिँ फर्स्ट अफ अल आएर यहाँको पब्लिकहरूसँग बसेर होइन, यसरी यो चाहिँ हामी यस्तो व्यवसायलाई अगाडि बढाउने सल्लाह गरेर यहाँको यो स्थलगत अध्ययन पश्चात हामीले यहाँदेखि 1 किलोमिटर लामो जिपलाइनको स्थापित गरेर 2077 साल 76 साल फागुन 2 गतेबाट जिपलाइनलाई चाहिँ उद्घाटन गरेका छौँ। विधिवत रूपमा त यसको उद्घाटन हुनै बाँकी छ, किनभने यहाँका सबै संरचनाहरू भइसकेको अवस्था छैन। हामीले यहाँ चाहिँ यो हेटौँडा राजधानीमा आएका विशिष्ट पाहुनाहरूलाई समेत राख्ने गरी होटेलको व्यवस्था गर्ने लक्ष्यसहित हामीले 4 स्टार होटेलको स्थापना गर्ने गरी यसलाई कार्य गरिरहेका छौँ। र यहाँ अहिले हामीले 17वटा रुमहरू चाहिँ तयारी अवस्थामा पुग्न लागिसकेको छ। रिसोर्टमा हामीले बच्चाको खेल्ने ठाउँदेखि लिएर ठुला मान्छेलाईदेखि लिएर स्विमिङ पुलदेखि लिएर होइन सबै चिजको हामीले फेसिलिटी गरेर यो सेवा सञ्चालन गर्न गइरहेका छौँ।
यो पर्यटन क्षेत्रमा लगानीहरूको आकर्षण अब बिस्तारै बढ्दै गइरहेछ नि, यो क्रममा तपाईँहरूले पनि सुरुवात गर्नुभएको छ।
हजुर,
कति जति लगानी पुग्यो?
हाम्रो यो फुल लगानी चाहिँ हामीले सोचेका थियौँ सुरुमा प्रोजेक्ट स्थापना गर्नुभन्दा अगाडि हामीले यसलाई एकचोटि सरसर्ती हेर्दाखेरि चाहिँ यसको फुल प्रोजेक्टमा जाँदाखेरि 50 करोडसम्मको हुन सक्ने भन्ने आकलन गरेका थियौँ। त्यस पश्चात हामीले यो 2020लाई लक्षित गरेर 15 देखि 20 करोड चाहिँ फर्स्ट फेजमा लगानी गर्ने भन्ने हिसाबले हामीले यहाँ लगानी भित्राएका छौँ।
कतिजना भएर लगानी गर्नुभएको छ? संस्था कम्पनी के मार्फत गर्नुभएको छ?
यसमा चाहिँ हामी यो कम्पनी मार्फत हो। यसमा हामी 10जना सेयर होल्डर छौँ। 10जना मिलेर यसलाई अगाडि बढाइरहेको छौँ।
स्थानीयहरू पनि हुनुहुन्छ यसमा?
स्थानीय एकजना हुनुहुन्छ हेटौँडाको, अरू चाहिँ हामी काठमाडौँ, ललितपुर र काभ्रेबाट गरी 10जना छौँ।
ए, अब भरे नेपाल सरकारले घोषणा गरेको भ्रमण वर्ष त अहिले स्थगित भएको छ, यो नेक्स्ट इयर पक्कै पनि यसलाई अगाडि बढाउला। यो बिचमा तपाईँहरूलाई व्यवसाय भर्खर सुरु गरिरहेको बेलामा लकडाउन भयो होइन, कोरोनाको कहर छ, कतिको यसलाई प्रभाव पक्कै नै परेको छ होइन।
हजुर
सुरुवाती दिन चाहिँ कस्तो थियो? फागुनदेखि यो चैत पछि बल्ल कोरोनाको उ भएको छ, त्यो सुरुको दिन चाहिँ कस्तो थियो?
हजुर। यहाँ जे होस् यो थाहा पाएर मान्छेहरूको उत्साह एउटा छुट्टै उत्साह थियो, त्यसले गर्दा हामी पनि अलिकति उत्साहित भएका थियौँ।
उत्साहित हुनुहुन्थ्यो?
तथापि अब लकडाउनले गर्दाखेरि हामीलाई जुन एउटा मार पारेको छ, सबै यत्रो लगानी गर्ने भनेको कसैले पनि आफ्नो गोजीबाट ल्याएर गरेको हुँदैन होइन। कुनै पनि वित्तीय संस्था अर्थात् केहीमा एट्याच भएकै हुन्छौँ। हामी पनि त्यसै गरी कुनै एउटा वित्तीय संस्थामा आबद्ध रहेर गरेका छौँ र जुन वित्तीय संस्थामा बुझाउनु पर्ने किस्तादेखि लिएर ब्याजहरू बुझाउनको लागि त हामीलाई त्यो परेको पीडा त अब हामीले भन्न सक्ने कुरै रहेन अहिलेलाई होइन।
ब्याज होइन? हजुर।
यही रफ्तारले हामी गइरहने हो र नेपाल सरकारबाट कुनै पनि एउटा संरक्षणको दायरा नबनाउने हो भने हामी जस्ता जुन यो पर्यटन अर्थात् पर्यटनलाई टेवा पुर्याउँछु, देशलाई एउटा गति दिन्छौँ अर्थात् सपोर्ट गर्छौँ भनेर हिँड्ने व्यक्तिहरू धेरैजना चाहिँ धराशायी रूपमा पुग्न सक्नुहुन्छ।
हो। मतलब सोच चाहिँ कसरी बन्यो यो ठाउँ नै तपाईँले रोज्नुभयो नि, यस्तै कस्तो हो, यो थोरै बताउनुहोस् न।
यो चाहिँ के हो भने तपाईँको यो यहाँ चाहिँ पृथ्वीनारायण शाहको ससुराली घर रहेको र नेपालको सबैभन्दा ठुलो गढीको रूपमा अहिलेसम्मको संरचना रहेको ठाउँको रूपमा चाहिँ यो मकवानपुरगढीलाई चिनिँदो रहेछ। हामी पनि धेरैचोटि त्यसरी हिँडेको त होइन, हामीले अब पुराना ऊहरूलाई हेरेर होइन, यहाँको संरचनाहरू हेरेर यहाँको गाउँपालिकासँग सहकार्य गरेर गाउँपालिकाहरूसँग कुरा गऱ्यौँ, गाउँपालिकाका पदाधिकारीहरू वडा अध्यक्षज्यूसँग कुरा गरेर चाहिँ यो ठाउँलाई केही गर्न सकिन्छ कि, हामी पनि यसमा केही हुन्छ कि हामी आउँदाखेरि भन्ने हिसाबले हामीले यहाँको साथ सहयोग पाएर नै हामी अगाडि बढेका हौँ।
जस्तो काम गरौँ भन्दाखेरि पनि हाम्रो चाहिँ संरचना चाहिँ अलिक झन्झटिलो छ नि, त्यो चाहिँ कतिको सहज भयो, कति गाह्रो भयो?
हजुर हजुर।
जस्तो वनसँग स्वीकृति लिनुपर्नेछ, पर्यटनसँग सम्बन्धित निकायबाट स्वीकृति लिनुपर्नेछ, गाउँपालिकाहरूसँग, उहाँहरूको सहयोग कसरी काम गर्नु?
आजसम्म आउँदाखेरि उत्साहजनक रूपमा उहाँहरूले सहयोग गर्नुभएको छ र भविष्यमा पनि गर्नुहुनेछ होइन। यो सहयोग एक ठाउँबाट मात्रै होइन, ठाउँ ठाउँबाट भइदियो र यस्तो यस्तो विकासहरू ठाउँ ठाउँमा गर्ने हो भने नेपाललाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेश जानुभएको छ त्यसलाई चाहिँ हामीले देशमै रोकेर देशमै एउटा व्यवसायहरू सञ्चालन गरेर उहाँहरूलाई रोजगारीको सिर्जना गरेर एउटा आम्दानीको स्रोत बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ एउटा कल्पना हो यो।
जस्तो अहिलेसम्म चाहिँ यो क्षेत्रमा यो संरचना बनिरहँदाखेरि यहाँ कामहरू अगाडि बढिरहँदा यहाँको स्थानीय रोजगारी पनि पाइरह होला नि होइन?
एकदम एकदम एकदम।
कतिजनाले रोजगारी पाइरहनु भएको छ, त्यसै यसको क्षेत्रफल चाहिँ कति छ यो पनि बताउनुहोस् न।
हाम्रो यो अहिलेको क्षेत्रफल भनेको 25 रोपनी जग्गा चाहिँ यहाँ हामीले लिएका छौँ अहिले, यो एक ठाउँलाई मात्रै होइन, हामीले यो कम्पनीकै नाउँमा 25 रोपनी जग्गा लिएर खरिद गरेर त्यस पछाडि यो बनाउने प्रक्रिया अगाडि बढाएका छौँ भने पारिपट्टि यसको ल्यान्डिङ स्टेसनको लागि चाहिँ 3 रोपनी जग्गा हामीले छुट्टै लिएका छौँ।
यो लिजमै हो, ए किन्नुभयो?
सुरुमा त हामीलाई यही पनि बढी हुन्छ कि भन्ने लागेको थियो, अब अहिले गर्दै जाँदाखेरि चाहिँ एउटा कर्जाको पाटले थिचेको पीडा त छँदै नै छ होइन, तर हामीले जे सोचेका थियौँ त्यसको लागि अझै पनि अपुग हो कि भन्ने जस्तो भान चाहिँ भइरहेको छ।
रोजगारीको कुरा गरौँ न।
रोजगारीको लागि पनि अब तपाईँको यहाँ स्थानीयहरू एकदम उत्साहित हुनुहुन्छ। जस्तै एउटा काम नभएको ठाउँमा यहाँ आएर अहिले एउटा घर बनाउने काम पाइरहनु भएको छ, वाल लाउने काम पाइरहनु भएको छ होइन। यहीँभित्र अब हामीले धेरैजना स्टाफहरू राखेका छौँ होइन। यहाँ हुने मेन पावरलाई र यहाँ हामीलाई युटिलाइज हुने मेन पावर छ भने त्यसलाई चाहिँ हामी बाहिरकोलाई प्रायोरिटी नदिकन यहीँकोलाई स्थानीयलाई प्रायोरिटी दिन्छौँ, किनभने त्यसले हामीलाई यहीँ राख्नुपर्ने खुवाउनु पर्ने त्यो नहुने होइन, सहजीकरण हुने कारणले गर्दा स्थानीयलाई नै बढी प्रायोरिटी दिएर अगाडि बढेका छौँ।
जस्तो यहाँ आउँ, यहाँको लागि रमाउँ भन्नेहरूको लागि चाहिँ यो कुन माध्यमबाट आउने, कहाँबाट आउँदाखेरि कस्तो छ रुट, अनि कति दरेटहरू छ, यो पनि बताउनुहोस् न।
यो चाहिँ अब अहिले हामीले यहाँ सञ्चालन गरेको चाहिँ जिप लाइन मात्रै हो।
हो।
सामान्य रूपमा यहाँ आउने साथीभाइहरूलाई चाहिँ खाजा खुवाउनको लागि भनेर हामीले सामान्य एक दुईवटा आइटमहरू मात्रै खाजाको रूपमा खुवाइरहेका छौँ। त्यो पनि फुल फेजमा हामीले सञ्चालन गरेका छैनौँ। तर अब यो चाहिँ काठमाडौँ सातो बाटोदेखि हेटौँडा बुद्ध चोकसम्म 82 किलोमिटर बाटो छ। यो कान्ति लोकपथमै पर्छ। यो मकवानपुर गढीबाट 1 किलोमिटरको दुरीमा छ र यो रिसोर्टबाट हामीले मकवानपुर गढीलाई खुलस्त रूपमा देख्न सक्छौँ भने यसमा गढीमा पनि दुईवटा गढी छ, तपाईँको मेन गढी र सानो गढी भन्ने दुईवटा गढी छ। अनि यसको माथि ढुङ्गे गढी छ। यसलाई चाहिँ तपाईँको पर्यटकहरूलाई यो ठाउँको बारेमा उजागर गरेर यो ठाउँको नेपालमा पनि यस्तो ठाउँ छ है, यस्तो पुरातत्व छ है, यस्तो ऐतिहासिक ठाउँ छ है भनेर यसलाई चाहिँ हामीले चिनाउनको लागि भनेर यहाँको हामीले विभिन्न निकायहरूसँग सहकार्य गर्ने कोसिस पनि गरेका छौँ। र यहाँ आउन चाहने व्यक्तिहरूले काठमाडौँबाट आउँदाखेरि सातो बाटोबाट चापागाउँ हुँदै टिका भैरव हुँदै आउने कान्ति लोकपथ पक्र्नुभयो भने एकदम छोटो बाटो पनि छ।
यो नयाँ राम्रो पनि आकर्षक बाटो रहेछ।
तपाईँको जुन यो हामी भीमफेदीबाट जान्छौँ त्यो घुमाउरो बाटो, अलि टर्निङहरू भएको सानो बाटो छ भने यसलाई चाहिँ सरकारले अहिले उच्च प्राथमिकताका साथ यसलाई निर्माण गरिरहेको छ र 80% जति काम पनि सकिसकेको छ। केही ठाउँमा अलिकति असहज स्थिति छ, त्यो पनि केही समयमा सहज भएर हामीलाई आउन जानको लागि र उसको लागि सहज हुने अवस्था छ।
हस्, अन्त्यमा हाम्रा दर्शकहरू मार्फत के म्यासेज दिन चाहनुहुन्छ?
हामीले अब यो पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि भनेर मकवानपुरगढी जहाँ पृथ्वीनारायण शाहको ससुराली गाउँमा आएर एउटा होटेल गढी भ्यू एन्ड रिसोर्टको नामले होटल सञ्चालन गर्दैछौँ र यहाँ हामीले यो आकर्षणको रूपमा चाहिँ एडभेन्चर गेम जिप लाइनलाई पनि सञ्चालन गरिसकेको अवस्था छौँ र नेपालमा यो डबल वायरको पहिलो जिप लाइन हुनेछ र यो 1 किलोमिटर लामो छ। सबैलाई आएर एकचोटि भिजिट गरेर हेर्नुहुन र यसको मजा लिनुहुन
जिप लाइनको बारेमा चाहिँ कुन कुन कस्तो कस्तो क्याटेगोरी छ त्यो पनि।
अनुरोध गर्दछु। र यहाँ हामीले जिप लाइन चाहिँ 3 थरीको जिप लाइन खेल्न सकिन्छ, कप्पल, क्लासिक र सुपरम्यान भन्ने हुन्छ, जसमा चाहिँ हामीले 3 थरीको क्याटेगोरी छ र 3 थरीमा हामीले 3 खालको खेल खेलाइरहेका छौँ अहिलेसम्म।
जस्तो कति पैसा तिर्नुपर्छ?
जस्तै अब क्लासिक गर्दाखेरि 2000 छ, कप्पल गर्दाखेरि 3000 छ भने, कप्पल गर्दा 3500 छ भने सुपरम्यान गर्दाखेरि चाहिँ 3000 रुपियाँ हामीले लिने गरेका छौँ।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस् हस्, thank you, नमस्कार।
हामीले यहाँको होटल र यहाँको संरचना निर्माण र यसले लिएको लक्ष्यको बारेमा हामीले कुराकानी गरिसकेपछि अब हामी तपाईँलाई आफै यो जिप लाइनमा गएर यसको रोमाञ्चकता देखाउँदैछौँ। यो हेरिसकेपछि तपाईँलाई पनि एकपटक यहाँ आएर आफ्नो जीवनमा यो अनुभव लिन पक्कै पनि मन लाग्नेछ भन्ने विश्वास व्यक्त गर्दै यो गढीबाट म महेश्वर अधिकारीलाई बिदा दिनुहोस्। नमस्ते।
तपाईँले अलिकति यो जिपलाइन क्लासिक खेल्दाखेरि अलिकति ध्यान दिनुपर्ने कुराहरू सुन्नुहोस् है, हुनसक्छ भने सेफ्टीको लागि। हाम्रो पारी टावर देखिरहनु भएको छ है। पारी टावर भन्दा जस्ट 45 मिटर अगाडि चाहिँ हाम्रो अटोमेटिक ब्रेकिङ सिस्टम छ है। त्यसले गर्दाखेरि तपाईँहरू जतिसुकै स्पिड हेभी वेट भयो, मेरो स्पिड बढी होला, मलाई कन्ट्रोल गर्न नसकिला भन्ने चाहिँ नआत्तिनुहोस् है। हामी तपाईँले गएर इजिली कन्ट्रोल गर्न राख्छौँ होइन। त्यसले गर्दाखेरि जतिसुकै स्पिड भयो भने इजिली कन्ट्रोल गर्छौँ क्या, त्यसले गर्दा डराउनु पर्दैन है। र तपाईँको वेट, मेरो वेट नधान्ला कि, मेरो वेट अलि हेभी छ मलाई नधान्ला कि भन्ने त्यो डाउट चाहिँ नगर्नु है प्लिज, किनकि हामीसँग
त्यहाँ पुग्न अगाडि चाहिँ कतिसम्म चाहिँ अगाडि कन्ट्रोल हुन्छ त?
45 मिटर अगाडि हामी कन्ट्रोल गर्छौँ।
45 अगाडि।
हजुर, तपाईँलाई त हामी हातमै च्यापै समात्न सफल हुन्छौँ है। अलिकति हेभी वेटले पुस गर्न, ब्रेकरलाई नै पुस गरेपछि अनि हामीले समात्छौँ।
खास मोटो मान्छेलाई ठिक हुन्छ कि पातलो मान्छेलाई?
हामीलाई चाहिँ अलिकति लगभग 70 प्लसलाई।
So welcome to मकवानपुरगढी zipline sir हजुरलाई।
Thank you so much.
Sir हजुरको good name please?
Maheshwar Adhikari.
Sir Adhikari कहाँबाट हुनुहुन्छ सर?
म बारा निजगढबाट। धेरै रमाइलो महसुस गरिरहेको छु।